तपाईँको सोनिका क्यारेक्टरको गेटअप देखेर चाहिँ के भन्नुहुन्थ्यो पारस शाहले?
अब त्यो स्कुल गयो भन्दैमा त्यो टिचर र स्टुडेन्टको लभ पऱ्यो भन्न मिल्यो त? स्पष्ट।
यो अर्को एउटा प्रोपोगन्डा होला भन्ने बुझे मान्छेले किन तपाईँलाई हान्नुपर्ने कारण चाहिँ के थियो?
अब म प्रत्येकचोटि त्यही भन्ने हो भने मलाई भन्नु केही पनि छैन।
अनि तपाईँले त्यति बेला सोध्नु भएन थाइल्यान्डमा गएर कनिकासँगको उहाँको सम्बन्धको बारे? अब एउटा पोइन्ट छ, त्यो क्लियर गरिसकेपछि हामी पारस र तपाईँको सम्बन्धको बारेमा प्रवेश गरौँ।
Sure sure.
एकपटक एउटा कुरा सार्वजनिक भयो कि सोनिका प्रहरीको फन्दामा, त्यो के थियो? त्यो पनि एउटा गसिप हो या प्रोपोगन्डा हो या सोनिकाले आफै चालेको चाल हो?
Exactly. Oh my God, यस्तोसम्म न्युज आउँछ भने अब मैले चालेको चाल होला। मैले चालेका चालहरू त फन्नी नै हुन्छन्, रमाइला हुन्छन्, इन्ट्रेस्टिङ हुन्छन्।
यो पनि चर्चामा अब सोनिका कतै हरा गुमनाम भयो भन्ने भयो होला त्यति बेला उसले गरेको प्रोपोगन्डा पनि हो।
Not at all, not at all. त्यति बेलाको तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो कन्टेन्ट त्यति नेगेटिभ होइन। मैले भने नि, एउटा जान्ने बुझ्ने वेल पपुलर जर्नलिस्टले त तपाईँ बाथरुममा के गर्नुहुन्छ भन्ने प्रश्न राख्न सक्छ भने मैले डबल मिनिङ राख्नु कोही पनि होइन, किनभने मभन्दा अगाडि अन्य जर्नलिस्टले राखिसकेको हुनाले मैले पनि गर्दा के बिग्रिन्छ? यति फरक हो कि म केटी हुँ, समाजको नेपाली सोसाइटीको म केटी हुँ, त्यो केटा हो, त्यति फरक हो। तर मैले च्यालेन्ज गरेकी हुँ, त्यति मात्र फरक हो। तर मभन्दा अगाडि अरूले नै गरिसकेका हुन्, होइन? सो
तपाईँले गर्नुभएको थियो चाहिँ के?
मैले अब डबल मिनिङ जे सोध्थेँ त्यही मैले पनि गरेँ
ए अनि त्यो कहाँबाट आयो एकाएक प्रहरीको फन्दामा भन्ने चाहिँ?
त्यो पोइन्ट। अब त्यही कुरा डबल मिनिङ कुराहरू गरेर, अब मैले त डाइरेक्ट कुरा गरेको थिएन नि त कसैसँग, त्यस्तो अब्युजिभ हुन्छ नि एकदमै त्यस्तो लेभल नै डबल मिनिङ ठिक छ होइन, तर त्यो एउटा स्तर गिराएर कति मान्छेहरूलाई प्रहरीको फन्दामा राखिएको थियो, त्यो तपाईँहरूलाई थाहा छ होला।
ल
हो, त्यही कुरालाई रिलेट गर्नलाई र मलाई कता कता हुन्छ नि प्रत्येकचोटि मैले भने नि नराम्रा कुरा चाहिँ सजिलै बिक्छन्, राम्रा कुरा बिक्न टाइम लाग्छन् वा बिक्दै बिक्दैनन्।
ए त्यही कारण तपाईँलाई त्यो लेखियो।
त्यो लेखियो। स्पेसली अझ कस्तो कस्तो भन्दाखेरि एकदमै चर्चित अनलाइनहरू, दैनिकी पत्रिकाहरू, अचम्म के, I mean जुन कुरा म घरमा मजाले सुतिरहेको छु, अफकोर्स मैले भन्न खोजेको म घरमा सुतिरहेको छु अनि मेरो दाइले फोन गर्छ, त जेलमा हो भनेर फोन गर्छ, अनि मैले भन्छु कि what is happening, यस्तो खालको न्युज आइरहेको छ।
तपाईँलाई त कस्तो असर पार्यो होला नि, घरको परिवारहरूलाई चिन्ता भयो होला।
अनि मेरो दिमाग सड्किन थाल्यो। मैले सिधै मेन फर्स्टमा, सायद त्यति बेला पनि यो अनलाइन खबर नै थियो, अहिले यो रिसेन्ट पारस सरकार र मेरो कन्ट्रोभर्सी ल्याउने पनि यही हो र पहिला पनि यसैले ल्यायो जस्तो लाग्छ। I'm bit confuse. तर जे होस् मैले फोन गरेर तैँले गर्न खोज्या के, तँलाई बदनाम गर्नु छ, तँलाई त्यस्तै कन्टेन्ट चाहिन्छ भने अहिले सोनिकाले म 4 तला माथि मेरो फ्ल्याट छ, म त्यहाँबाट हाम फाल्दैछु, मर्छ, त्यो न्युज तँलाई ब्रेकिङ न्युज भयो ल, त्यति चाहियो हो भने, नत्र भने त्यो डिलिट गर, म घरमा छु, त यत्तिकै हावातालमा न्युज लेख्ने, त म गरेर झगडा गरेँ। And then he remove that. तर त्यो त्यतिन्जेलसम्म सबले छ्याप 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 गरिसकेको थियो।
अब कति ठाउँ भन्नु,
कति ठाउँ भन्नु, लिभ it, enjoy. म त लाउन्जमा देखिहाल्छु नि। मैले त्यसै विषयमा आफ्नो दसोनिका सोबाट स्पष्टीकरण दिएँ। भन्न खोजेको मलाई कहिले पनि राम्रो कुरामा उनीहरूले ऊर्जा दिएनन्। बिचमा पनि मैले कति राम्रा गरेँ, समाजसेवाका कामहरू गरेँ आफ्नो तर्फबाट,
किनभने तपाईँको नराम्रो कामले सबै कुरा छोपिदियो क्या सोनिकाजी।
छोप दियो, छोप दियो।
तपाईँले जति नै राम्रो गरे पनि तपाईँको नराम्रो काम धेरै भए।
डेफिनेटली,
तपाईँका समाजसेवा हुन्, तपाईँले राष्ट्रको लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्, सबै कुरा छोपियो भन्ने बुझ्नु पऱ्यो नि त।
Definitely, definitely, I don't mind at all.
यति थियो प्रहरी फन्दामा भन्ने।
यति नै थियो जे होस् प्रहरी भन्दामा भने
ल ठिक छ, अब हाम्रो यो च्याप्टर सर्लक्कै सकियो, हामी सोनिकाबाट बिदा भयौँ।
सक्यो। अब हामी पूर्व युवराज पारसको लाइफमा इन्ट्री गरौँ।
अब म प्रवेश गर्छु। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा के कुरा सम्झन चाहन्छु भने, अहिलेसम्म तपाईँ सोनिका क्यारेक्टर पूजादेखि सोनिका र सोनिका पनि सक्नुभयो।
स्योर,
अब हामी पूजामा फेरि प्रवेश गर्छौँ, नयाँ पूजामा।
सक्यो, डेफिनेटली,
म प्रश्न सोध्छु, तपाईँले त्यो कहाँबाट उत्तर दिने हो त्यो सुरुवात गर्नुहोला।
स्योर, स्योर,
पूर्व युवराज पारससँग तपाईँको हिमचिम कसरी भयो, त्यो यात्रा यहाँसम्म कसरी आइपुग्यो, आजको दिनसम्मको कुरा गरौँला।
ओके,
मैले काहीँ कतै पढेको थिएँ सोनिका रोकाएको अन्तर्वार्ता, पारस सरकारसँग भेट हुनु मेरो भाग्य हो, मलाई भाग्यले भेट गरायो, उहाँकै कारण म सुध्रिँदैछु भनेर तपाईँले कहीँ कतै भन्नुभएको थियो। मान्छेहरू के बुझ्छन् भने पूर्व युवराज पारस पनि हदैसम्म बिग्रेको पात्रको रूपमा बुझ्छन् के। त्यो के हो, समाजले न्याय गर्ला, समाजले बोल्ला। सोनिका क्यारेक्टरको कुरा गरौँ, हदैसम्म सोनिका पनि बिग्रिएकै विवादित पात्रको रूपमा बुझ्छन्।
डेफिनेटली,
यी दुईटा विवादित पात्रहरू सँगै भएपछि झन् भयानक विस्फोट हुन्छ कि भनेर मान्छेहरू चिन्ता गर्न थाले के। दुईटा विवादित पात्र चाहिँ भेट कसरी भए? अब अहिलेसम्मको यात्रा त म फेरि सुरु गरौँ होला। कसरी पूर्व युवराज पारस र सोनिकाको हिमचिम बढ्यो? के साँच्चीकै भाग्यले नै जुराएको थियो तपाईँलाई?
ओके, सो प्रष्ट बोल्न चाहन्छु, म जे बोल्छु साँचो बोल्छु, साँचो सिवाय केही बोल्दिनँ भन्छु अहिले नै होइन।
अब प्रश्नसँग सुरुबाट भनिदिनुहोस्।
प्रष्ट यति हो कि पूर्व युवराज पारसको लाइफमा मैले इन्ट्री मारेकी हुँ, उहाँले मेरो लाइफमा होइन कि मैले इन्ट्री मारेको इन अ सेन्स।
त्यो त थाहा भइगयो नि, सोनिका यस्तो पात्र हो कि को ठुलो मान्छे छ, को चर्चित छ, को बोल्ड छ, त्यस्तो त्यस्तै खोज्दै हिँड्छ सोनिका र त्यस्ता मान्छेलाई जालमा पारिहाल्छ भन्ने आरोप छ नि त तपाईँलाई।
डेफिनेटली हेर्छ। ओ My God, जालमा पार्छु। एनिवे, म त्यो कुरालाई स्पष्ट तरिकाले बताउन चाहन्छु। लाइक पारस सरकार, म as a business, yes I respect him, come on, त्यसको एन्डिङ पोइन्टमा आम्ला नि त।
अझै सरकार भन्नुहुन्छ तपाईँ? किन सरकार? तत्कालीन युवराज, पूर्व युवराज हो नि त उहाँ त।
म रेस्पेक्ट गर्छु नि त, म रेस्पेक्ट गर्छु, तपाईँले रेस्पेक्ट गर्नुहुन्न त तपाईँ,
राज्यले पूर्व युवराज भनिसक्यो, तपाईँ कहाँबाट फेरि पारस सरकार भन्नुहुन्छ भने?
म रेस्पेक्ट गर्छु, come on, that's my way. म मेरा बुबा आमालाई म आमा बुवा भनौँ या ड्याडी मम्मी भनौँ, त्यो त मेरो मैले बोल्ने मैले सिकेका कुरा हो नि त।
ल ठिक छ, तपाईँ पारस सरकार। एउटा कुरा नि, बझाङको खप्तड गाउँपालिकाको वर्तमान अध्यक्ष बर्खबहादुर रोकायाकी छोरी, बझाङ, त्यो बझाङ यो काठमाडौँ। हुन त बझाङमा पनि जय पृथ्वीबहादुर सिंह थिए हिजो, थिए नि।
थिए।
आज काठमाडौँमा तत्कालीन राजा पूर्व राजा ज्ञानेन्द्र छन्। उनको छोरा भनेको यो नेपाल राज्य, नेपाल देश चलाएको पृथ्वीनारायण शाहको सन्तति तपाईँ बर्खबहादुर रोकाया। हुन त त्यहाँको राजै होला तपाईँको बुवा पनि गाउँपालिकाको अध्यक्ष भएपछि। एउटा बुबुरो केटी, बझाङमा जन्मेको केटी, एउटा सानो फुच्ची, त्यसै पनि सुदूरपश्चिम विकासबाट वञ्चित छ, अझै बझाङको कुरा गरेर झन् वञ्चित छ। त्यहाँबाट आएको एउटा बर्खबहादुर रोकायाको छोरीले पूर्व राजा ज्ञानेन्द्रको छोरासँग हिमचिम बढाउनु त चान्चुने कुरा होइन नि त सोनिकाजी, पूजाजी, अब पूजाजी ल भनिदिनुहोस्
ओ my God, तपाईँ एकदमै इन्ट्रेस्टिङ, बडो इन्ट्रेस्टिङ हुनुहुन्छ। एनिवे, यो कुराको प्रश्न हामी सुरुवात होइन, कसको छोरा कसको छोरी भन्दा पनि जीवन त मेरो हो नि त।
तपाईँ प्रश्न किन बर्खबहादुर रोकायाको छोरी कसरी ज्ञानेन्द्रको छोरासँग हिमचिम बढ्यो? तर सामान्य कुरा होइन नि त यो, कसरी सामान्य?
कसरी सामान्य हो मेरो लागि?
पूर्व राजा हिजो थाइल्यान्डमा कनिकासँग, पूर्व युवराज कनिकासँग त्यत्रो, पक्नु एकछिन एकछिन,
मेरो कुरा सरकार, हजुरको जय होस्।
कनिकासँग त्यत्रो चर्चा परिचर्चा विवादित भएर कनिकालाई गर्लफ्रेन्ड बनाएको भनौँ न, अझ बनाएको पारसले फेरि सोनिकासँग हिमचिम किन बढ्या? यो सबै सोध्छन् कि जनताले।
वेल म सुरुवातबाट जान सक्छु तपाईँ मात्र बोल्ने हो कि म?
ल अब तपाईँको पालो, अब तपाईँको पालो।
ओके, सो अब सुरुवात गरौँ। म एज अ बिजनेस पर्सनालिटी आफूलाई अघि बढाइरहेकी थिएँ र एउटा लिक्विड लाउन्ज दरबारमार्गमा उपस्थित छ, जुनमा चाहिँ स्टार्टिङ फेजमा दुईवटा टेबल पनि हुन्थेन। त्यो ठाउँलाई मेरो जादु चलिसकेको थियो र रातकी रानी पनि भन्न थालिसकेको।
जादुको पारसप्रति
No, not at all, I am not talking about that, come on.
Yes
लिक्विडलाई चलाउनको लागि मैले आफ्नो तरिकाले सुरुवाती फेजमा सुषमा कार्कीदेखि लिएर ऋषि धमाला सबैजनालाई इन्भिटेसन दिएर अब दर्शकहरू तान्नु पऱ्यो नि त। त्यो सुनसान ठाउँ पहिला इस्टाब्लिस भइसकेको ठाउँ तर कोल्याप्स हुन लागिसकेको ठाउँलाई चाहिँ मैले कसरी अघि बढाउनुपर्छ,
पुनर्जीवित बनाउनु भयो।
आफू त्यहाँको मेम्बर भइसकेपछि त्यसलाई कसरी चम्काउनुपर्छ भन्ने मलाई त आफ्नो टाइपको मसँग मोर देन 60,000 फलोवर्स थियो। म सबैसँग आउनुहोस् लिक्विड, मेरा फ्यान फलोवरदेखि लिएर सबैसँग म डाइरेक्ट इन्टरेक्ट गर्थेँ। आउनुहोस् लिक्विडमा, मेरो लाउन्जमा तपाईँलाई welcome छ भनेर म आफै कन्भर्सेसन गर्थेँ। र प्रत्येक मानिससँग म हुन्छ नि नर्मलदेखि लिएर म पनि त एक खालको आफ्नो चाहे मान्छेले गर्नु नगर्नु जे होस् आफ्नो लेभल त बनाइसकेको थिएँ नि, तर म सबैसँग एकदमै नर्मल्ली बोल्थेँ कि आउनुहोस् मेरो लाउन्जमा प्लिज welcome भनेर भन्थेँ र उहाँहरू आउनुहुन्थ्यो। जोसँग पनि म राम्ररी घुलमिल गर्दथेँ। र त्यो मात्र होइन, पारस सरकारको मात्र कुरा होइन, तपाईँहरू नोटिस गर्नुहोस् जोसँग पनि त्योभन्दा अगाडिका तस्बिरहरू पनि हेर्न सक्नुहुन्छ। राजाराम सर अनि भुवन केसी सर, दिल नेसानी दाजुहरू सबैसँग मैले यस एक्ज्याक्टली उहाँहरूसँग मैले त्यस्तै खालको पिक्चर
दिल निशानी, सुशील नेपाल, सोनिका हुँदा
सोनिका हुँदा मैले त्यस्तै खालको त्यतिन्जेलसम्म त म बदलिसकेकी थिएन नि त। उहाँको इन्ट्री जस लिक्विडमा हुँदा पनि म सोनिका क्यारेक्टरमै थिएँ। जस्ट यति हो कि म आफ्नो बिजनेसलाई अघि बढाउने सोचमा थिएँ, अघि बढिरहेको थियो र लिक्विड दुईवटा टेबल पनि नहुने ठाउँलाई मैले भरिभराउ बनाइसकेकी थिएँ। भनेको it's not a joke,
तपाईँलाई त्यतिले अझै पुगेन र लिक्विडमा पारसलाई पनि ल्याएर तपाईँ अझै अझै आफ्नो आफ्नो business
no, it's not all about भर्नु अझ थप्नु भन्दा पनि अपडेटेड त राख्नु पर्यो नि त।
जस्तै म आफू सोनिका नहराओस् भनेर प्रत्येकचोटि केही न केही एक्टिभिटिज गर्थेँ भने म लिक्विडलाई पनि अपडेटेड राख्नलाई कहिले अहिले म के भन्दाखेरि म आफ्नो हेल्थ इस्युले म भिजिट गर्न पाएको छैन, it's all because of my health, र अहिले मलाई अलि अपडेटेड छैन।
अहिले कस्तो छ बिजनेस? कि पारससँग घुमफिरले बिजी भएर?
No, oh my God, please अहिले त्यहाँ नपुगौँ न, तपाईँ आफ्नो कथा बनाउनु, this is your problem के, every journalist got this sort of problem. आफ्नो विचार राख्नुहुन्छ, हाम्रो विचार सुन्नुहोस्,
ल भन्नु नि त, म दिइरहेको छु, यत्रो प्लेटफर्म दिएको छु तपाईँलाई।
तपाईँले बोलिराख्नु भएको छ।
ल
सो
बिजनेसको कुरा हुँदै थियो,
दरबार मार्गमा जस हराएको लिक्विडलाई मैले चम्काउनु भनेको it's impossible, एउटा महिला पात्रले त्यो भनेको असम्भव कुरा थियो, तर मैले सम्भव बनाएँ। नथिङ is impossible यसलाई भनिन्छ, मलाई आभास भयो। र के एक दिनको कुरा हो, दरबार मार्गमै किङ्स लाउन्ज छ जहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ स्वागत गरिएको रहेछ र त्यो कुरा अपडेटेड थियो न्युजमा, जताततै देखिन
तपाईँलाई राजपरिवारको बारेमा जानकारी थियो? पूर्व राजा पूर्व युवराजको बारेमा तपाईँलाई नलेज थियो कि थिएन?
थाहा थिएन, त्यति साह्रो थिएन, टु बी अनेस्टली स्पिकिङ होइन। मलाई को राजा हो केही थाहा थिएन।
पारसको बारेमा केही थाहा थियो? अनि कसरी तपाईँ पारससम्म पुग्नु? अब भन्नुहोस् ल।
Oh my God, एकछिन, ओके। सो त्यहाँ राजा देखिसकेपछि उहाँहरूले भन्नुभयो होइन, अब राजा भनिसके अफकोर्स जसले पनि स्टोरी पढाउँछ कता न कता केही न, अफकोर्स बच्चामा हिस्ट्री पढाएछ, अलिकति ध्यान दिएर नपढे भए पनि अलि त पढाएको छु नि त, अनि अलिकति राजाहरू आछन् भन्ने थाहा पाइसकेपछि अब हाम्रो पारस सरकारलाई ल्याउनुपर्छ भन्ने खालका चियो चर्चा हुन थाल्यो भित्र। र मैले के सोचेँ भन्दाखेरि let's give a try, come on. त्यहाँ
सोनिकाले एक्स्ट्रा त गर्छ,
हाम्रो लागि त कम्पिटिसन भनेको अफकोर्स केही न केही काम गर्दाखेरि त को तिम्रो कम्पिटिसन भनेर अघि बढ्दा कुनै फरक पर्दैन। सो हामीले चाहिँ किङ्स लाउन्ज सँगसँगै हिँड्न सक्ने आफूलाई एउटा वातावरण सिर्जना गरिसकेका थियौँ। उहाँहरूले पूर्व राजा ज्ञानेन्द्रलाई बोलाउनु भएको थियो भने हामी उहाँको छोरालाई बोलाऊँ भन्ने खालको मैले आफूले विचार गरेँ के, तर मैले मेरो पार्टनरसँग डिस्कसै गरिनँ, जस्ट फेसबुकमा गएँ, ऱ्यान्डम सर्च गरेँ, अनि को रहेछ नि त उनको हुन्छ नि, मैले त्यति updated to be surely saying मलाई 100% थाहा थिएन कि पारस सरकार को हुन् के हुन् भनेर। तर उहाँहरूले त्यो गसिप गर्ने बित्तिकै पारस सरकारलाई अब हाम्रो लिक्विडमा बोलाउनुपर्छ भन्ने खालको उहाँहरूले कुरा गर्दाखेरि मैले कसैलाई पनि इन्फर्म नगरिकन I just give a try, Paras Shah भनेर सर्च गरेँ र अलिकति जेन्युन टाइपको लागेको हुनाले त्यो फेसबुकमा मैले मेसेज गरेँ, Sir, this is Sonika Vijay, who is a business personality. I would like to welcome to our lounge, Liquid Lounge. If possible, please come भनेर मैले त्यति मात्र मेसेज गरेँ। एक हप्तापछि सायद रिप्लाई आयो होला। मैले पठाएको त्यो समयमै रिप्लाई आएन कि बसेँ वेट गरेँ, किनभने त्यो मेसेज रेस्पोन्ड नै भएको छैन भने म जबरजस्ती फेरि गरे गर्न खोजिनँ।
त्यो बिचमा तपाईँ वेट गरेर बस्नुभयो, थोरै रोकेँ है। तर मान्छेहरूले के चर्चा परिचर्चा गरे भने लिक्विड लाउन्जको ओपनिङ नै पारस सरकारले गर्या, पारस पूर्व युवराज पारस शाहले गर्या भनेर समाचारहरू रेपुटेड अनलाइनहरूमै आए के।
यही त प्रब्लम छ नि आफ्नो स्टोरी, त्यही त भन्दैछु नि, त्यही त प्रब्लम छ नि, आफ्नो स्टोरी क्रिएट गर्छन्। मलाई सोध न, म पर्फेक्टली भनिदिन्छु नि, तिमीहरू डेट चेक गर्न सक्छौ, लिक्विड त पहिल्यै ओपनिङ भइसक्यो, यति हो कि हराएको थियो मेरो आमा र सुषमा कार्की, ऋषि धमालाले चाहिँ गलत हो।
ए पारस शाहले गरे गलत हो।
सो पोइन्ट के भन्दाखेरि मैले वेट गरेर बसेँ र केही समयपछि ओके I will try टाइपको रेस्पोन्ड आइसकेपछि एक्ज्याक्टली, किनभने मैले जे कुरा सोचेकी थिएँ त्यो सम्भव भयो नि त होइन।
अब जानुहोस्। ए त्यति बेला खुसी लाग्यो होला नि तपाईँलाई,
मैले प्रत्येक समय जे कुरामा हात हाल्छु त्यो सफल हुँदै गइरहेको थियो, लिक्विड होस् या मेरो करियर होस् या जेसुकै कार्य, चाहे कपिल शर्मा, त्यो त पछिको कुरा हो, लिक्विड पछिको कुरा हो त्यो।
चाहे कपिल शर्माको अन्तर्वार्ता ए पछि हो।
सो चाहे the सोनिका सो होस्, चाहे वाउ नेपाल होस्, विगतका कुराहरू जे हेर्दा पनि म सफल भएकी थिएँ नि त, नेगेटिभ होस् या पोजिटिभ। सो पारस सरकारले रेस्पोन्ड गरिसकेपछि मैले अलिकति हुन्छ नि फलोअप गर्न थालेँ। रेस्पोन्ड आइसकेपछि त फलोअप गर्दा के गलत भयो अरे, सर कहिले आउनुहुन्छ, I'm bit busy with my own work टाइपको कुरा रेस्पोन्ड गर्नुभयो होइन। अनि फेरि अझ कति दिन कुरेँ, उहाँको मेसेज नआइसकेपछि when is it possible टाइपको मेसेज गरेँ। अनि त्यसपछि म यो डेटमा मेरो दाई अनि मेरो एउटा टिचर आउनुहुन्छ नि त भनेर भन्नुभयो। And I was super excited. त्यतिन्जेलसम्म मैले मेरो पार्टनरहरूलाई भनेको थिएन कि म यो सरप्राइज दिँदैछु भनेर, because I love to give surprise. So मैले रेडी गरिसकेपछि भोलि आउनुहुन्छ भन्ने स्योर भइसकेपछि बल्ल पार्टनरहरूलाई भने
तपाईँले मेसेज पठाएको कति दिनको आउनुभयो उहाँलाई टेन्टेटिभ?
के मतलब
तपाईँले सुरुवात जुन गर्नुभयो नि उहाँलाई
जे होस् एक दुई हप्तापछि मैले फलोअप गरेँ।
एक दुई हप्तामा उहाँ आउनु।
सो मैले मेरो तर यति हो कि प्रब्लम के भन्दाखेरि अब मैले त्यो फेसबुक अलिकति जेन्युन थिएन, किनभने हाम्रो फेसबुक हेऱ्यो भने त त्यहाँ लाइभ पनि देखिन्छ, त्यहाँ हामीले रिप्लाई गरेको। अब उहाँको फेसबुक अलिकति कस्तो अचम्म खालको के होइन, अब हो कि होइन टाइपको के, I mean अब पूर्व युवराज भनेको छ, अब युवराज जस्तो I mean डरलाग्दो भयानक, अब राज परिवारको भन्ने बित्तिकै अर्कै खालको दिमागमा हुन्छ नि त होइन, किनभने मैले सोचेको त अर्कै हुन्छ नि त होइन, मैले सोचेको राजाहरू अर्कै हुन्छ, तर त्यहाँ उहाँहरूको लुक्स अर्कै खालको, त्यो यस एक्ज्याक्टली त्यो देखेपछि म हो कि होइन जस अँध्यारोमा तिर हाने कि
कस्तो भनिदिनु न, कपाल पालेको, दारी पालेको। तपाईँले पारसको त्यसअघि फोटो देख्नु भएको थिएन पारस शाहको कतै?
नो, not at all. त्यसपछि रिसर्च गर्न थालेँ होइन, हु is he exactly भनेर फाइन्ड आउट गर्न थालेँ, किनभने
तर नि तपाईँले यति कुरा गर्दै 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 जाँदाखेरि काहीँ न काहीँ तपाईँको पारस शाहप्रति केही न केही झुकाव लगाव चाहिँ देखिन्छ कि यति सङ्घर्ष गरेर किन खोज्नुभयो त तपाईँले? अरू पात्रमा पनि त खोज्न सक्नुहुन्थ्यो नि, पारस शाहलाई नै खोज्नुको कारण के थियो भनेर मान्छेहरू शङ्का गर्छन् क्या, यसले जालमा पार्न खोजी, पारससँग जोडिन खोजी।
त्यसो भए मैले कपिल शर्मालाई पनि जालमा पार्न खोजेँ।
तर त्यो त अब टु बी कन्टिन्यू त छैन। पारस सरकारसँग त तपाईँको त लगातार लगातार लगातार।
नो, यो कुरा हामीले अलरेडी भनिसकेँ। मैले जुन कुरा मैले ट्राई त गर्नु पर्यो नि त, मलाई त मेरो बिजनेस अघि बढाउनु छ, म एज अ बिजनेस एङ्गलले हेरिरहेको छु।
तर पारसलाई नै युज गरेर बिजनेस बढाउनुको कारण के? अरू पनि त सेलिब्रेटी थिए, राजेश हमाल थिए, थिएनन्?
मैले पारस अरू सेलिब्रेटीलाई पनि बोलाएँ, भुवन केसीलाई बोलाएँ, सुशील नेपाललाई बोलाएँ, अन्य सेलिब्रेटी ऋषि धमलालाई बोलाएँ। आफ्नो तर्फबाट गर्न सक्नेलाई त म पालैपिलो गरिरहेको छु त।
भनेपछि जनताले जुन आरोप लगाएका छन् सोनिका राज परिवारमा जोडिन खोजी, रानी बन्न खोजी भन्ने कुरा गलत हुन्?
पक्कै पनि गलत हुनसक्छ, किनभने म त्यहाँ पुगेकै छैन अहिले। प्लिज मलाई अगाडि स्टेप बाई स्टेप क्लियर गर्न दिनुहोस्।
ल,
र उहाँलाई मैले अनुरोध गरिसकेपछि मलाई त स्योर थिएन उहाँ हो कि होइन भनेर, किनभने म च्याट त गरिरहेको छु, अब कसरी थाहा हुन्छ उहाँ नै पारस सरकारसँग बोलिरहेको छु, कोही फेक आइडी पनि हुनसक्छ सोचेँ।
यो कति वर्ष अगाडिको कुरा हो
यो कति वर्षको कुरा होइन, 3-4 महिना अगाडिको कुरा हो।
यो जम्मा?
अब त 5 महिना हुन थाल्यो, 5-6 टोटल I guess.
ए
So मैले भन्न खोजेको जे होस् उहाँसँगको त्यो कन्भर्सेसनमा म स्योर थिएन हो कि होइन पारस सरकार भनेर म स्योर होइन, उहाँ रियल हो कि होइन, अन्धकारमा तिर हाने कि मात्र हो कि मैले त ट्राई मात्र मारेको, किनभने मेरो साइडको लाउन्जले पूर्व राजालाई ल्याउँछ भने मैले पनि त ट्राई गर्नु पर्यो आफ्नो लाउन्जलाई चम्काइरहनको लागि।
आउने हो कि होइन, ए रियल हो कि होइन भन्नेमै कन्फ्युज हुनुहुन्छ।
सो मैले के सोचेँ भन्दाखेरि I should give a try भनेर
त्यति बेलासम्म तपाईँ इनोसेन्टली बिजनेस प्रमोसनको लागि मात्रै गरिरहनु भयो।
यस बिजनेसका लागि मात्र मैले उहाँलाई मेसेज गरिरहेकी थिएँ र उहाँले स्वीकार गरिसकेपछि उहाँले अब हामी हिँड्यौँ है, अननोन नम्बर कलबाट फोन आयो, त्यो स्वर पारस सरकारको हो कि होइन, किनभने मलाई त थाहा थिएन नि त उहाँ कस्तो बोल्नुहुन्छ, फर्स्ट टाइम बोल्दैछु होइन।
अहिले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ,
अनि त्यो स्वर हो कि होइन थाहा छैन, ओके मात्र भन्यो। अनि त्यसपछि म रेडी भएँ। त्यो चोटि फर्स्ट टाइम मनबाटै मैले साडी लगाएकी थिएँ,
पूजा भइसक्नु
किनभने होइन त्यो पूजाको कुरा आएन, त्यहाँ चाहिँ पूर्व युवराज आउँदैछन्, अब जति चाहिँ पनि हामीले त रेस्पेक्ट गर्नु पऱ्यो नि त, त्यो इज्जत दिनु पऱ्यो नि त भनेर म आफूले आफूलाई ढके ढकाउ।
रेस्पेक्टको लागि। तर त्यस्तो वेस्टर्न कल्चरको सोनिकालाई, वेस्टर्न कुराको प्रमोसन गर्ने सोनिकाको कहाँबाट त्यस्तो राम्रो ज्ञान आएर साडी लगाएको भने क्या?
I don't know, त्यो हुन्छ कहिलेकाहीँ, भाग्यको खेल यही त, अचम्मको कुरा त्यहीँबाट सुरु भयो, अचम्मको खेल त्यहीँबाट सुरु भयो।
यो त अचम्म भएन र भने। ल सुरु गर्नुहोस् ल।
मलाई सिक्नु यही थियो रहेछ होइन। मैले अब त्यो गरिसकेपछि त्यति जब गाडी आयो, गाडी आइसकेपछि मलाई विश्वास लागेको थिएन उहाँ आउँदै हुनुहुन्छ, किनभने I was just like unknown, हो कि होइन हो कि होइनमै अड्किरहेको थियो। जब उहाँको गाडीबाट फर्स्ट लेग बाहिर निस्किसकेपछि त्यो ग्रिन सुज देखेँ एन्ड त्यतिन्जेलसम्म पनि मैले हो कि होइन, किनभने म चिन्नै सकेको थिएन होइन। जब मैले देखेँ ओ अन्धकारमा हानेको तिर सही ठाउँमा लाग्यो भन्ने खालको फिल भयो होइन।
टु मच ह्याप्पी हुनुभयो।
अफकोर्स, किनभने मैले त्यसको लागि कति आफ्नो तर्फबाट प्लिज प्लिज प्लिज, किनभने स्पेसली मैले पारस सरकारलाई यति रिक्वेस्ट गरेको थिएँ कि एज बिङ अ लेडी म आफ्नो तर्फबाट बेस्ट दिइरहेकी छु आफ्नो बिजनेसलाई अगाडि बढाउनको लागि, I need your support भनेर मैले एकदमै रिक्वेस्ट गरेकी थिएँ र त्यसलाई पोजिटिभली रेस्पोन्ड गर्नु भनेको त भाग्यको खेल हो नि।
त्यही भएर तपाईँले मेरो भाग्य हो पारस सरकारसँग भेट हुनु भनेर भन्नुभएको त्यस यही कारण हो।
डेफिनेटली यस, उहाँसँग भेटिनु अब यति धेरै मान्छेमा मलाई एक्सेप्ट गर्नु, मेरो कुरालाई मानिदिनु भनेको सौभाग्य हो मेरो लागि, किनभने म त बिजनेस वुमन हो नि त, मेरो बिजनेस प्रमोट
अझै बाँकी छ। तर पारस शाह त्यति विवादित, त्यति होइन, त्यो बारेमा तपाईँको दिमागमा कुनै कुरा आएन?
म त्यसरी हेरेकी थिएन,
पारस शाहको नकारात्मक क्यारेक्टर तपाईँको बारे?
त्यो त्यति हेरेकै थिएन। जस्ट मैले यति मात्र थाहा थियो कि पूर्व राजा ज्ञानेन्द्रको छोरा हुन् पारस भन्ने मात्र थाहा थियो।
तर उहाँको सामाजिक रूपमा जुन उहाँको चित्रण गरिएको छ नि,
मलाई थाहा थिएन, म इन्टरटेनमेन्ट वर्ल्डमा थिएँ। कमन, म वेस्टर्न कुरालाई फलो गरिरहेको थिएँ। मैले नेपालको इतिहास त राम्ररी पढेको छैन, के हो कसो हो बुझेकै छैन भने म पारसको हो भनेर खोजेर बस्छु।
यो त बेइज्जत भएन र तपाईँ जतिको मान्छेले इतिहास नपढ्नु, पारसको बारेमा थाहा नपाउनु,
Yes, definitely that's my minus point. What can I say next? किनभने म इन्टरटेनमेन्ट मान्छेहरूलाई एउटा बिजनेस के त
अनि आफ्नो बारेमा थाहा नपाउने मान्छेसँग पारस सरकारको किन यस्तो हिमचिम फेरि?
त्यहाँ पुगेकै छैन, पखाउन त।
अब पारस शाह त्यहाँ निस्किनु भयो, गाडीबाट निस्किनु भयो।
सो उहाँ आउनुभयो, आइसकेपछि मैले welcome गरेँ, आफ्नो तर्फबाट बेस्ट दिएँ सबैजनालाई। Welcome गरिसकेपछि हामीले भिआइपी 3जना आउनुभएको थियो र जस त्यहाँ बस्दाखेरि उहाँले जुस र फ्रुट मात्र खानुभयो।
कतिजना आउनुभएको थियो? अनि तपाईँसँग चिन जानुभयो, मै हो भन्नुभयो तपाईँले सोनिका?
मै हो भनेर, किनभने मैले फर्स्टमा welcome गर्दाखेरि मैले फ्लावर दिएकी थिएँ। सो के भन्छन्, त्यसपछि माथि टेबलमा बसिसकेपछि हाम्रो कुरा सुरुवात हुन थाल्यो। के कोबाट भन्दाखेरि मैले कता कता हुन्छ नि, त्यसपछि अलिअलि त रिसर्च गरेको थिएँ, पारस सरकार बुढा नीलकण्ठमै पढेको हो भन्ने खालको थाहा पाइसकेपछि मैले सुरुवात त्यहीबाट गरेँ। तपाईँ बुढा नीलकण्ठ पढ्नु भयो हो भनेर भने। अनि त्यसै
सिधै तपाईँ भन्नुभयो, हजुर भन्नु भएन, पढिबक्स्या हो भन्नुभयो कि कसरी भन्नुभयो?
म त्यसरी बोलेन, I'm extremely sorry, I don't know, come on, that's तपाईँ त्यहाँसम्म नपुग्नु न।
होइन, एउटा राज परिवारलाई बोल्ने होइन, तपाईँ सिधै पढ्नु भयो भनेर त भन्न सक्नु, हजुरले पढिबक्स्या हो भन्नुभयो, किनभने राज परिवारलाई प्रयोग गर्ने भाषा त त्यो हो नि त सोनिकाजी।
हजुर हजुर नै भने ल, whatever,
यदि तपाईँ साँच्चीकै पारस सरकार भन्नुहुन्छ भने त
I don't, प्लिज म त्यहाँसम्म पुग्न चाहन्न नि, प्लिज प्लिज।
किन भन्न मिल्दैन?
What's wrong with you man यार? म त्यो डिटेलमा प्रत्येकचोटि मैले के बोलेँ भनेर मलाई सबै कुरा याद हुन्छ। जस मेरो कन्भर्सेसन
तर अहिले भेट हुँदा तपाईँ के भन्नुहुन्छ
उहाँसँग आइसियो गइसियो भन्दा पनि उहाँ इङ्ग्लिसमा बोल्नुभयो।
त्यो छोडिदिनु न।
सुन्नु न, इङ्ग्लिसमा बोल्नु, हजुर
अहिले तपाईँहरूको भेटघाट हुन्छ नि, त्यसमा तपाईँले पारस सरकार त भनिराख्नु भएको छ, अनि यस्तो गर्नुभयो उस्तो गर्नुभयो त पटक्कै भन्नुहुन्न त नि।
पारस सरकार भन्छु म, रेस्पेक्ट गर, मलाई आउँदैन त्यस्तो, मलाई त्यो ल्याङ्ग्वेज आउँदैन त म जबरजस्ती बोलौँ?
अनि के भन्नुहुन्छ त तपाईँ?
हजुर भनेर रेस्पेक्ट गरेर बोल्छु। मैले बोलेको मेरो
खानुभयो भन्दाखेरि कसरी भन्नुहुन्छ त? ल खाइस्यो, खाइबक्स्यो त भन्नु हुँदैन।
खाइस्यो भन्छु, त्यो अलिअलि त टोन आउँछ, किनभने म त्यस्तो त आउँदैन।
ल ठिक छ, अब त्यहाँ के भयो भन्नुहोस् अनि कुरा के भयो त्यसपछि त्यहाँ?
राइट, सो उहाँ बढी जस्तो तपाईँले जस्तै आइसियो खाइसियो भन्नुभयो नि, बढी जस्तो उहाँ इङ्ग्लिसमा कुरा गर्नुहुन्थ्यो होइन। सो इङ्ग्लिसमा कन्भर्सेसन भएको थियो, त्यति आइसियो खाइसियोवाला कन्भर्सेसन भएको थिएन। I'm truly saying this होइन। सो उहाँलाई मैले सुरुवात कन्भर्सेसन तपाईँ बुढा नीलकण्ठ स्कुलको हो भनेर सुरु गरिसकेपछि अनि यस म पनि त्यहीँको हो नि भनेर कुरा इन्ट्रेस्टिङ कुरा भयो। उहाँ जुन दाई आउनुभएको थियो उहाँ पनि बुढा नीलकण्ठको प्रडक्ट हुनुहुँदो रहेछ र जुन टिचर हुनुहुन्थ्यो त्यो पनि उहाँ पनि बुढा नीलकण्ठकै हुनुहुँदो रहेछ।
भनेपछि सबलाई फ्ल्यासब्याक स्टोरी भयो,
सबैजना बुढा नीलकण्ठ भइसकेपछि एकछिन रमाइलो भयो, बुढा नीलकण्ठकै कुरा भयो, यहाँ ब्याचमा यस्तो क्याप्टन भयो कि नाइ टाइपको कुरा भयो। सो एकछिनपछि धेरै बस्नु, किनभने उहाँको हेल्थ कन्डिसन राम्रो थिएन। सो उहाँ केही समय मात्र बसेर निस्किनु भयो।
त्यो पहिलो भेट थियो तपाईँको।
त्यो भैलो भेट थियो र मैले बिदाई गरेँ। त्यसपछि म त सोनिका क्यारेक्टर होइन, म त सोनिका नै छु नि, कमन।
अझै सोनिका हुनुहुन्छ तपाईँ। अनि तपाईँले गेटअप त सोनिकाको थिएन फेरि त्यति बेला।
त्यो I mean त्यो सेकेन्ड भेटको कुरा गर्न चाहन्छु।
अब सेकेन्ड भेट कहिले भयो, कसरी भयो, फेरि उहाँले नै सम्झिनु भयो अथवा तपाईँले सम्झिनु भयो?
सेकेन्ड भोलिपल्ट नै होइन, मैले मेसेज गरेँ can we meet again, किनभने म त oh my god, what's wrong with you my, म त भिजे हो नि, म त इन्टरभ्यू लिन चाहन्छु।
माया लाग्न थाल्यो, माया लाग्न थाल्यो। अनि किन follow गरिरहेको त फेरि?
I don't, अब किनभने बिजनेसमा त त्यस्तो वाउ नेपाल होइन the सोनिका so I just want भन्नाले मैले उहाँको बारेमा रिसर्च गर्न थालेँ बिस्तारै।
ए वाउ नेपालमा अब इन्टरभ्यू लिनुपर्ने हो, ए 10 सोनिका सोमा इन्टरभ्यू लिनुपर्ने हो,
Who is he, अब विवादित हुन्छ नि त्यो नेगेटिभिटी न्युज जस्तो मेरो सुनिन्छ नि, अब उहाँको पनि एक हिसाबले उहाँको पनि नेगेटिभ सुनिन थाल्यो होइन। सो मैले के सोचेँ, तर मलाई चिन्ने मान्छेले त सोनिका तिमी पर्सनली भेट्दाखेरि त अर्कै छौ के हो भनेर भन्ने खालका कुराहरू गर्थे नि त। मलाई पनि के लाग्यो भन्दाखेरि जो पनि मानिसमा राम्रो नराम्रो गुण हुन्छ नै, तर ऊ चर्चामा रहन्छ नराम्रा कुराले, राम्रा कुरा उसको हत्तपत्त बाहिर आउँदैनन् होइन। मलाई के लाग्यो भन्दाखेरि I just wanna know him टाइपको भयो कि, and I just wanna indirectly कता कता स्वार्थ थियो इन अ सेन्स, लाइक म उहाँलाई मेरो च्यानल थ्रुबाट एकचोटि अप्रोच गर्छु, सकिन्छ भनेर let's give a try.
Extra गर्न खोजिरह सोनिकाले।
Of course every time I try to do that. अनि मैले उहाँलाई फलोअप त गर्नु पऱ्यो नि त, मैले जस्ट मेसेज गरेँ, त्यो कुनै गलत पनि होइन, त्यो कुनै गलत, यस I followed him र उहाँले
ए त्यसपछि तपाईँ एउटा जर्नलिस्टको हिसाबले फलो गर्नुभयो, त्यति बेलासम्म कुनै तपाईँसँग गलत इन्टेन्सन छैन।
थिएन। अनि I don't know, किनभने उहाँले मलाई त्यस्तो इन्टेन्सनले केही पनि, त्यस्तो इन्टेन्सनले केही पनि बोल्नु भएको छैन, त्यस्तो इन्टेन्सनले केही पनि गर्नु भएको छैन।
उहाँसँग के थियो?
म टाइम अनुसारले सबै कुरा बोलिदिन्छु, you will be clear.
ल
सो सेकेन्ड भेट भयो हाम्रो, बेलुकीकै टाइममा, त्यही टाइमिङमा, तर म लाउन्ज जानुभन्दा अगाडि म लाउन्जबाट अन्नपूर्ण गएँ। उहाँले अन्नपूर्णमा बोलाउनु भयो, हामीले कफी पियौँ, कुराकानी भयो। So he was talking like यही बुढा नीलकण्ठकोसँग रिलेटेड कुराहरू हुन थाले।
माया प्रेमका कुरा त भएनन्।
Not at all please, होइन तपाईँ किन माया प्रेममै माया प्रेममै त्यो म
मान्छेहरू शङ्का गर्न थालिसके, पारस र सोनिकाको माया प्रेम बसिसक्यो, लभ परिसक्यो, यिनीहरू प्रेममा छन् भन्छन्। त्यही भएर म सोध्दैछु क्या, के हो?
स्पष्टीकरण दिनको लागि आएकी छु नि।
अनि सेकेन्ड भेट ल ठिक छ,
पारस सरकारले भन्नुभएको छ म के सोनिकासँग लभमा छु भनेर, मैले भनेको छु।
छैन सार्वजनिक सञ्चार माध्यमहरूले लेखिदिए,
ए लेखेकै भरमा विश्वास गर्ने?
त्यही त के हो भनेर म कन्फ्युज भएर तपाईँलाई बोलाएको।
त्यही त म स्पष्टीकरण दिँदैछु।
ल ठिक छ, ल जानुहोस् न।
सो त्यो हाम्रो भेटघाटलाई चाहिँ अलिकति हुन्छ नि मिडिया थ्रुबाट माउथ टु माउथ चाहिँ गसिप बनिसकेको थियो, आइपुगेको थिएन, माउथ टु माउथ गसिप भइसकेको थियो।
त्यति बेलासम्म मिडियासम्म आइपुगेको थिएन। ए मान्छेहरूले त्यो शङ्का लक काट्न थालिसके।
ल काट्न पारस र सोनिका भेटेको थियो नि यहाँ अन्नपूर्णमा भेटिरहेको।
तपाईँलाई त गजब लागेको थियो होला त्यो हल्लाले, किनभने एउटा राजपरिवारको सन्तानसँग, पूर्व राजाको छोरासँग मेरो रिलेसनको कुरा गर्छन् भने ठिकै छ नि त भने त तपाईँले एउटा गाउँबाट आएको ठिटी,
Yes, I was loving. Yes, ठिकै छ। किन गाउँबाट होइन कि मलाई त नाम कमाउनु थियो नि त, होइन, गजब लागिरहेको थियो।
तपाईँलाई त त्यो गजब लागिरहेको थियो, किनभने त्यो खोजिरहने मान्छे हो तपाईँ, सधैँभरि चर्चा, प्रोपोगन्डा, हल्ला,
यस, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
काण्डै काण्ड खोज्ने मान्छे हो नि त सोनिका,
काण्डै काण्ड काण्डै काण्ड खोज्ने।
होइन?
ओके, हजुरले जित्नुभयो, मैले ओके भनिसकेँ नि त।
ल ठिक छ, तपाईँलाई गजब लाग्छ। ल माउथ टु माउथ,
सो जस मेबी उहाँले पनि सुन्नुभएको थियो होला र त्यसपछि हामी केही समय भेटेनौँ र हुन्छ नि मैले पनि फलोअप गरेँ।
यही कारणले, यही कारणले।
के भन्नाले यो नेगेटिभ हो जस्तो लाग्यो, किनभने जति चाहिँ पनि राज परिवारको मान्छेसँग यस्तो हिमचिम अलि राम्रो होइन कि जस्तो लाग्यो कि। अब त्यसपछि मैले पनि फलोअप गरिनँ र 2-3 दिन सायद बोलेनौँ हामी, होइन, कन्भर्सेसन पनि भएन।
अनि शरीरमा घामै लागेन होला तपाईँलाई, फेरि सम्झिनु भयो उहाँको अभावले।
होइन होइन, ओ my God, तपाईँ यो कन्भर्सेसनलाई फनी बनाउनुहुन्छ भने म मेरो प्रश्न राख्न होइन, यो कुराले मेरो लाइफलाई टर्निङ पोइन्टमा ल्याएको छ, मेरो जीवनलाई बदलाव।
नो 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 प्लिज भन्नुहोस् ल। होइन मैले अलिकति बिचमा अलिकति रमाइलो त थप्नु पऱ्यो नि त।
हस् हजुर, हस् हस् हस्।
ल ठिक छ।
ओके, सो थर्ड चोटि चाहिँ मैले उहाँलाई मेसेज गरेको होइन कि उहाँले मलाई मेसेज गर्नुभएको, can you meet again भनेको, किनभने कता कता हाम्रो कुराहरू उहाँलाई पनि मेबी आभास हुनसक्छ।
ए
जस्ट उहाँ
त्यति बेलासम्म उहाँले कस्तो टाइपको कुरा गर्नुहुन्थ्यो तपाईँसँग चाहिँ?
बुढा नीलकण्ठको क्याप्टनहरूको, अनि त्यसपछि जस ए बुढा नीलकण्ठ, किनभने बुढा नीलकण्ठको most of the history repeat गरेर हेर्ने हो भने एउटै हुन्छ के, तिमी कुन हाउसमा पढ्यौ, तिम्रो टिचर त्यति बेला थिएन, त्यति बेला थिएन।
अनि त्यो बाहेक राष्ट्रको, राष्ट्रियताको, राजनीति कुरा केही पनि भएन, राजपरिवारको कुरा?
हाम्रो थर्ड फर्स्ट भेट
फर्स्ट भेट सिद्धियो, सेकेन्ड भेट कफी खाएर सिद्धियो, थर्ड भेट
एकैचोटि सिद्धियो, सेकेन्ड भेट सिद्धियो, अनि थर्ड भेट म लिक्विडबाट उहाँसँग डिनर गर्नको लागि गएँ। त्यसपछि चाहिँ उहाँ कुरा गर्न थाल्नुभयो बिस्तारै, किनभने मेरो प्रोफाइल के हो भन्ने खालको सायद मैले आफैले पनि भनेको थिएँ म भिजे हुँ र मसँग एकदमै उहाँ मेबी फेसबुक स्क्रोल गर्नुभयो होला, मसँगको फलोवर देख्नुभयो होला, maybe she is the one उहाँले महसुस गर्नुभयो होला जे कुरा भन्न खोजिराख्नु भएको छ यो चाहिँ पर्फेक्ट पात्र हो पनि सोच्नुभयो होला, वा म गलतली सोचिरहेको छु होइन। जस्ट उहाँ कुरा गर्न थाल्नुभयो राजनीतिका, यो युवाहरू, नारीको अस्तित्व होइन, यो प्रत्येक भेटघाटमा यो 3 महिना कन्टिन्युसली उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, म यो कानले उडाउँथेँ।
नबुझेर।
1 महिना बुझ्दै बुझ्दिनँ, किनभने म त इन्टरटेनमेन्ट वर्ल्डमा पुरै
अनि नबुझ्ने मान्छेले किन भेट चाहिँ गरिरहेको भने केही कुरा नबुझ्ने मान्छेसँग के स्वार्थले?
के स्वार्थले, के स्वार्थले, स्वार्थै हुनुपर्छ
केही न केही स्वार्थ थियो। सोनिका त स्वार्थी मान्छे हो नि त, ऊ आफू चर्चा कमाउन चाहन्छ, त्यति हो।
डेफिनेटली। मेबी त्यही हुनलाई होला, सायद त्यही हुनलाई होला, त्यही हुनलाई होला।
ठिक छ, एउटा कानले सुन्ने अर्कोले उडाउने,
अनि उहाँले भन्नुहुन्थ्यो, अलिअलि बुझ्थेँ तर एक कानले सुन्थेँ एक कानले उडाउँथेँ, कता न कता तँलाई भात खा भन्यो भने त बुझिन्छ नि त, भात खा, तर त्यो खाइन्न नि त, किनभने मन छैन भने त खाइन्न नि त। त्यो मनले त त्यो राजनीति बुझ्न मन छैन, यो देशको हालत बुझ्न मन छैन होइन, किनभने म त बिन्दास तरिकाले जिरहेको मान्छेलाई त्यस्तो रमाइलो लाग्छ त। तर उहाँले बोलेका कुराहरू एक कानले राख्थेँ अर्को कानले उडाउँथेँ, र अर्को महिना एक कानमा जान्थ्यो अर्को कानले म बन्द गरेर सुन्न प्रयास गरेँ, किनभने प्रत्येकचोटि उहाँ भन्नुहुन्छ it's related to country, it's related to युवाहरू, किनभने युवाहरूले नै देश बनाउने हो
दोस्रो महिना त्यसै। अनि नि त्यो भेट चाहिँ अब कति कति दिनमा हुन थाल्यो तपाईँहरूको? त्यो एक महिना दुई महिनाको हरेक दिन?
होइन। बेलुकी बेलुकी म त के भन्छ दिनभरि स्टुडियोमा बिजी हुन्थेँ, सो बेलुकी बेलुकी लाउन्जमा आउने, हरेक दिन होइन, उहाँलाई आफूलाई कहिले आउन मन छ।
हरेक दिन। तर एउटा कुरा मलाई यहाँनिर एउटा यस्तो जिज्ञासा उठ्यो नि सोनिकाजी, जस्तो पारस, पूर्व युवराज पारसले जुन कुरा तपाईँसँग गर्नुभयो, राष्ट्रको कुरा, युवाको कुरा, राजनीतिको कुरा,
हजुर।
यसको उपयुक्त पात्र नभेट्या उहाँले तपाईँलाई नै गर्नुपर्ने कारण चाहिँ के थियो भने के
यहाँ सुन्नु न, भाग्यको खेल भनेको के हो के?
केही न केही तपाईँले जादु लाग्यो कि जस्तो लाग्यो कि। यत्रो देशका नेताहरू छन्, यत्रो देशका राजनीतिज्ञहरू छन्, राष्ट्रको कुरा त त्यहाँ गएर गर्ने होला नि, आफ्नो बाउसँग गर्ने होला नि। नागार्जुन छोडेर हिँड्ने अनि एउटा सोनिकासँग देश र राष्ट्रको राष्ट्रियताको कुरा गरेर समाधान निस्किन्छ? के छ यसको कारण?
सुन्नु न, युवाको
युवा देशको मेरुदण्ड हो।
हो कि होइन? र म के हुँ? युवा होइन?
तपाईँ त्यस्तो विवादित पात्र नै खोज्नुपर्ने।
मैले नै पक्नु न, पक्नु न यार, विवादित पात्र भन्दा पनि मै युवाले त बाटो बिराएर अरूलाई पनि त्यही गर्न सिकाइरहेछ भनेपछि बुझ्नुहोस् न,
ए तपाईँलाई सुधार्न खोज्दै हुनुहुन्थ्यो पारस,
त्यहीबाट फिल गर्न सक्नुहुन्छ। म एउटा विवादित पात्र जसले चाहिँ आफ्नो कल्चरको अगेन्स्टमा जहिले बोलिरहेछ, वेस्टर्न कुरालाई चाहिँ भित्राउन खोजिरहेछ भने उहाँले महसुस गर्नुभयो होला। र प्रत्येकचोटि त्यही कल्चरको बारेमा
अनि तपाईँ एकजनालाई सुधारेर सुध्रिन्छ देश?
वेट कम अन यार, सुरुवात एकबाटै होइन र, सुरुवात एकबाटै होइन।
अनि म आफू सुध्रिनु पर्दैन पारस पहिला? पारस त विवादित हो नि त झन्।
तपाईँले सुनेको पो विवादित हो नि।
अब तपाईँ भनिदिनुहोस् न त के हो देखेको, तपाईँले भोगेको?
र प्रत्येकचोटिको त्यो भेटघाटमा त्यो कन्भर्सेसन हुन्थ्यो। र थर्ड जुन टाइममा म अलिअलि बुझ्न थालेँ, किनभने मैले दुवैतिर कान बन्द टाइपको गरेर मैले आवाज गरेर दिमागले र मनले त्यो कुरा लिन थालेँ र कता कता लाग्यो there is something like म किन हराइरहेको छु, म आफूलाई कम्पेयर गर्न थालेँ। उहाँ पनि कता कता हराउनु भयो होला नि, मान्छे बेहोसीमै हो। जब मान्छे,
तपाईँ चाहिँ सुन्ने मात्रै गर्नुहुन्थ्यो त्यति बेला कि केही कुराहरू पनि राख्नुहुन्थ्यो तपाईँले पनि?
मैले केही कुरा राख्दिनँ थिएँ, जस्ट लाइक एकोहोरो, I mean हाम्रो कन्भर्सेसन के रातभरि दिनभरि भन्ने होइन के,
ए कुरो सुनेको सुने कति टाइम जति हुन्थ्यो?
सर्टेन टाइमलाई भेटिन्थ्यो एकछिनको लागि, कफीको लागि, कफी खाँदा खाँदा कफी सिद्धियो भने एन्ड then we go, भेटिन्थ्यो।
ठिक छ।
त्यो बारम्बार भेटघाटको जारी थियो के। जस मलाई एक दिन कस्तो फिल भयो भन्दाखेरि उहाँले भनिरहेका कुरा कता कता मलाई आभास हुन थाल्यो नि त। अनि मैले के सोचेँ भन्दाखेरि जीवनमा पहिलोचोटि टिका नै थाप्छु भनेर मेरो बाउआमाको हातबाट टिका नथापेको जुग नै हुन थालिसकेको थियो, टु बी अनेस्टली सेइङ।
तपाईँले
किनभने मलाई त कल्चर के हो, मैले भने नि यो कल्चर भनेर त बच्चादेखि पढाएको छौँ नि त, यो भनेको त हाम्रो संस्कार हो, संस्कृति हो, यसले चाहिँ हामी नेपाली दसैँ चाडबाड मनाउनेले चाहिँ यो हाम्रो नेपालीको पहिचान दिन्छ भन्ने पढेर आएको हो नि त। तैपनि म किन टिका लाउन जान्थिनँ
वेस्टर्नबाट तपाईँ पुरै प्रभावित हुनुहुन्थ्यो हो?
भन्दाखेरि कस्तो भन्दा हो प्रभावित थिएँ, तर कस्तो भन्दाखेरि त्यो बझाङसम्म जानको लागि प्लेनबाट धनगढी जाऊ, धनगढीबाट एक दिनको यात्रा गरेर पुरै जिउ दुखाएर एकदमै धक्कन दुक्कन,
अनि जन्मिने त्यस्तैमा, अनि त्यही ठाउँलाई तपाईँले त्यस्तो भन्न मिल्छ?
म त्यही मातिसकेकी थिएँ, म हराइसकेकी थिएँ। र मैले के फिल गरेँ भन्दाखेरि म जानुपर्छ
पारससँग भेट भइसकेपछि
भइसकेपछि। र मैले के भनेँ भन्दाखेरि म फर्स्ट टाइम टिका लाउन जाँदैछु नि, मैले पारस सरकारसँग यो सेयर गरेँ and he was like quite happy with me.
एकैछिन रोकेँ, तपाईँलाई पारस सरकारको कुराले बझाङसम्म जाने एउटा भित्रैबाट ऊर्जा आयो, तर तपाईँले किन नागार्जुनमा पारसलाई टिका लाउन जाने वातावरण बनाउन सक्नु भएन?
हजुर, यस डेफिनेटली जानुभएको थियो, जानुभएको थियो।
जानुभयो? पारस त नागार्जुनै छिर्नुहुन्न भन्छन् त, निर्मल निवासै जानुहुन्न भन्छन्,
कसले भने? ओ, तर मैले त
परिवारसँग राम्रो सम्बन्ध छैन भन्छन्,
उहाँसँग कन्भर्सेसन गर्दाखेरि मैले सोद्धाखेरि त उहाँले टिका थाप्नुभयो भन्ने सुनेको थिएँ।
हो।
मैले त उहाँसँग कन्भर्सेसन मसँग ढाँट्नुहुन्छ होला, जसरी हामी एउटा कनेक्सन छ, हामी एकअर्कालाई बुझ्न सक्छौँ, एकअर्काले मैले जसरी आफ्नो सेन्टिमेन्टहरू
तर तपाईँहरूको कुरालाई नि मान्छेले कसरी चित्रित गर्छन् भने नि,
जसले जसरी चित्रित गरून् होइन, जसले जसरी
होइन यति म भन्छु कि तपाईँले खण्डन गर्न पाउनुहुन्छ नि त। जस्तो नि तपाईँलाई पनि विवादित, पारस पनि विवादित, हामी अघि भन्यौँ के मेटाफोर प्रयोग गर्छन् भने नि त्यहाँनिर जोगीको घरमा सन्यासी पाहुना गएपछि के खान पाउला, बुझ्नुभयो?
डेफिनेटली। म त त्यस्तो कुराहरू
पारस आफै बिग्रेको, त्यो बिग्रेको सोनिका कसरी सुध्रेला, सोनिका आफै बिग्रेको, बिग्रेको पारस कसरी सुध्रेला भन्छन् है। हुन त पारस कस्तो हुनुहुन्छ त्यो मैले प्रत्यक्ष देखा पनि छैन, सोनिकालाई प्रत्यक्ष देख्ने मौका पाएँ, पारसलाई देखा पनि छैन।
देखा छैन।
मैले यी बोलिरहेका भाषाहरू मेरा भाषा होइनन्,
तपाईँ एकचोटि भनिदिनुहोस् न त, सोनिका कस्तो पाउनुभयो अहिले? हुन्छ नि हाम्रो जब भेट भइरहेको छ होइन,
तर मैले जुन सोनिकालाई वाउ नेपाल र द सोनिका सोमा हेरेको थिएँ त्यो सोनिका अहिले टोटल्ली मैले देखाएको छैन, किनभने उसको गेटअप बोल्ने
उच्छृङ्खल देखा छैन। र जति कुरा मान्छे जीवनमा हिँड्दै जाँदा उसलाई लागेका हन्टरहरूले उसलाई सिकाउने हो। र पारस सरकार पनि बेहोसीमै केही न केही गल्ती गर्नु, म यस्तो भन्दिनँ कि उहाँले भन्नुभयो भनेर म भन्दिनँ, मैले आफूलाई उहाँसँग तुलना गर्दैछु है, मेरो एक्सपिरियन्सलाई चाहिँ उहाँसँग लिँदैछु। जस्तै मैले गरेँ नि, जति पनि कार्य गरेँ म बेहोसीमा गरिरहेकी थिएँ, म आफै एकछिन म आफै रमाइरहेकी थिएँ, मलाई नै थाहा थिएन यो ठिक हो कि गलत हो। र जब पारस सरकारको कारणले ममा त्यो हुन्छ नि, आमा यस्तो पो गरिरहेको छु भन्ने खालको त्यो म बिउजिएँ नि, त्यो त होसमा आएकी हो नि त। अहिले मैले आफूलाई प्रश्न आफ्नो पहिचानसहित आउँदैछु भने अब म आफ्नो गल्ती गर्नु ठुलो कुरा हो कि त्यसलाई सुधार गर्छु भनेर मनबाटै, यस त्यो ठुलो कुरा हो।
सुधार गर्नु त महान ठुलो कुरा हो।
र पारस सरकारले पनि अफकोर्स बेहोसीमै के युवाहरू कोही मान्छेले गरेका छैनन् होला गल्ती, प्रत्येक मान्छेले गलत गर्छ, चाहे सानो होस् ठुलो होस्, गल्ती त गल्ती नै हुन्छ नि, हो कि होइन? कसैको देखिन्छ होला, कसैको देखिँदैन होला।
तर यहाँनिर म के बुझ्न खोजेँ भने जुन तपाईँ र मैले सोनिकाको क्यारेक्टरको कुरा गऱ्यौँ, त्यो सकेर हामी अब पूजामा आउँदाखेरि तपाईँलाई पूजा क्यारेक्टरमा बदल्ने पारस शाह नै हो त्यसो भए ठोकुवा गर्नुहुन्छ तपाईँ।
अफकोर्स अब त्यो पारस सरकार भन्दा पनि मेरो मनले पनि चाहनु पर्यो, मेरो मनले पनि चाहनु पर्यो।
तर उहाँसँग भेट नभएको भए
पारस सरकारले दीक्षा दिनुभयो,
क्याटालिस्टको काम गर्नुभयो,
म शिक्षा पाएर आफ्नो गन्तव्यमा त पुगेकी थिएँ, आफ्ना चाहनाहरू पूर्ति गरिसकेकी थिएँ। एउटा शिक्षाले मान्छेलाई एउटा मार्गमा एउटा हुन्छ नि गन्तव्यमा सम्म पुऱ्याउँछ, तर ममा दीक्षाको कमी थियो। दीक्षा भनेको के हो, के सही हो के गलत हो त्यो छुट्याउन पारस सरकारले।
कहाँबाट पाउनुभयो त्यो? उहाँ यदि तपाईँको जीवनमा इन्ट्री नभएको भए तपाईँको
अफकोर्स म यही सोनिका डाङडुङ्गे सोनिका अझ के के गरिसक्थेँ होला थाहा छैन।
भनेपछि हामी भन्न सक्छौँ सोनिकालाई पूजा बनाउने पारस शाह नै हो।
यस यस ढुक्क ग्यारेन्टिड।
तपाईँ ढुक्क। अब त्यसपछि तपाईँ दसैँमा घर जानुभयो, त्यहाँबाट सुरु गर्नु।
दसैँमा घर गएँ र मैले पहिला पनि गएकी थिएँ, I mean केही प्रोग्रामहरू भयो भने त्यो दसैँको टिकै थाप्छु भनेर गएको थिइनँ, तर हुन्छ नि त्यो कहिलेकाहीँ प्रोग्रामहरू गाउँतिर प्रोग्राम हुन्थ्यो, त्यहाँ पुग्थेँ, त्यति बेला बाबुआमालाई भेट्ने त्यस्तो खालको चाहिँ हुन्थ्यो। तर घर नै जान्छु टिका नै थाप्छु भनेर कहिले गएको थिइनँ। त्यस्तो काठमाडौँमै बरु टिका नथापिकन बस्ने।
तर छक्क पर्नुभयो होला त बुवा मम्मी त,
यस मैले भने ड्याडी म पारस सरकारले गर्दा म टिका थाप्न आएको हो भनेर भने, मैले डाइरेक्ट भने।
तपाईँ गेटअप पनि चेन्ज भइसकेको थियो, पूजामा आइसक्नु भएको थियो, अनि तपाईँको सबै मान्छेहरू छक्क पऱ्यो होला नि त तपाईँलाई देख्दाखेरि।
यस म कुर्ता सुरुवाल आएँ। नो, म त धेरै घरै गएको थिइनँ।
तर तपाईँलाई त देखाएको थियो नि त,
I mean देख्न त अब त्यो मेबी छक्क परे परेन, त्यो एक्सप्रेस गरेन होइन।
घरको बुवा मम्मीले के भन्नुभयो?
जे होस् बुबा मम्मीले केही भनेन, किनभने मलाई जे कुरामा पनि म आफै इन्डिपेन्डेन्टली अघि बढेको हो होइन। उहाँहरू मसँग त्यति विवाद गर्नु हुँदैन, किनभने उहाँहरूबाट म पहिलादेखि नै त्यतिकै टाढा भइसकेको। किनभने मलाई के थियो भन्दाखेरि म आफै अघि बढ्छु, मलाई टेन्सन दिने काम नगर्नु भन्ने खालको म हजुर यति मात्र बुझौँ प्लिज।
अनि तपाईँ दसैँमा घर जानुभयो, म अलिकति बोल्छु, तपाईँ दसैँमा घर जानुभयो, तपाईँ दसैँ आउँदा आउँदै दसैँको सङ्घारमा तपाईँको र पारस शाहको बिचको बारेमा फोटाहरू सार्वजनिक हुने, विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू आउने भइसकेको थियो क्या।
हजुर
अनि घरमा केही भन्नु भएन, किन राजपरिवारको एउटा मान्छेसँग, पूर्व राजपरिवारको मान्छेसँग त यसरी जोडिँदैछ, यसरी समाचार आउँदैछ, के हो भोलि केही हुने हो, उहाँहरूले चिन्ता गर्नु भएन?
म के पुरै एकदमै हुन्छ नि देशलाई लुट्न ला जस्तो मान्छेसँग सङ्गत गरिरहेको छु र
मैले त्यो पनि भनेन क्या सोनिकाजी, पूजाजी
नै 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 मैले भन्न खोजेको म जुन मार्गमा हिँडिरहेको छु त्यो मलाई प्रष्ट थाहा छ र म पहिला गरेको गल्तीलाई म आफूले स्वीकारेर म महसुस गरेर आफूमा सुधार ल्याउन खोजिरहेको छु भने, त्यो मैले आफैले महसुस भित्रबाट महसुस गरिरहेको छु भने मैले बाबुआमासँग पनि सेयर गरिसकेँ, मलाई यस्तो सिकाउनु भयो पारस सरकारले भनेर प्रष्ट पारिसकेको छु।
उहाँहरू के खुसी हुनुभयो?
अफकोर्स खुसी हुनुभयो कि तैँले यस्तो खालको सोच कहिले पनि कुरा गरेका थिइनस्, त अचम्म कुरा गर्दैछस् भन्ने खालको भन्नुभयो। र मैले के भने भन्दाखेरि म टाइमिङले म हराएको हो, मलाई माफ गरिदिनुहोस्, अब म बढी कुरा गर्न चाहन्न भने। तर म यति भन्न चाहन्छु कि मलाई पारस सरकार भन्दा नि म जब गाउँ गएँ नि, काठमाडौँबाट जब बाहिर पाइला टेकेँ नि, यानि कि मेरो बझाङ मेरो जन्मथलोमा पुगेँ नि, मेरो घरबाटको view it's really like oh my god, त्यो सास लिने खालको भ्यू छ, वरिपरि डाँडै काँडा। अनि मेरो घरमा प्रशस्त मात्रामा तिमी अम्बा खान्छौ भने अम्बा, जे फलफुल what ever त्यो फल छ, र तरकारी बारी त टन्नै छ, र फुलबारी मौरीघारी यहाँ यतातिर गाई गोरु, अनि साइडमै खोला बगिरहेछ, तल नदी बगिरहेछ, मेरै घर वरिपरि सबै चिज देखेँ।
अनि त्यस्तो छोडेर किन आएको तपाईँ?
र मलाई के आभास भयो भन्दाखेरि मेरो ठिक छ, I mean परिस्थितिले मलाई पैसा कमाउनुपर्छ, म पैसाका लागि नै स्वार्थी भएर हिँडेँ, बाबुआमालाई त्यागेँ, पैसा कमाउनलाई त हो नि, पैसाकै लागि त म यति दौडेकी हो नि त, म त्यो मार्गमा पुग्छु, त्यो गन्तव्यमा पुग्छु भनेको त मेरो शिक्षाले त मलाई पैसा कमाउन सिकाएको हो नि त। त्यो अहिले पनि जो पनि डक्टर बन्छु, पाइलट बन्छु किन भन्छन्, पैसाका लागि त हो नि।
पैसाको लागि।
तर मलाई यस्तो आभास भयो, म गाउँमा बसेँ नि, अरे यार बाबुआमालाई पैसै चाहिँदैन, दुध खान मन छ भने दुध हतायो, अनि यता तरकारी खान मन,
तर त्यो सोनिका पात्रले कहिले देखिन, पूजा पात्रले देख्यो त्यो।
यस पूजा पात्रले त्यो देख्यो। अब तरकारी खान मन लाग्यो भने किन्नु परेको छैन, आफ्नै बारीबाट खन्यो, जे पनि फलफुल खान मन छ फलफुल बारीबाट, त्यो निबुवा त अत्याधिक अत्याधिक मात्रामा त्यो हुन्छ नि, निबुवा त यहाँ त किन्नलाई कति पैसा पर्छ नि, त्यहाँ त एक्स्ट्रा भएर भुइँभरि खसेको देखेर अचम्म लाग्यो।
अनि कस्तो कस्तो फिल भयो तपाईँलाई त्यति बेला?
के हो, हामी कहाँ गइरहेछौँ? हाम्रो देश के हो? कृषि प्रधान देश होइन?
अनि यी कुराहरू त सोनिका सोमा देखाउनु पर्थेन तपाईँले?
त्यसपछि देखिन थालेँ, त्यसपछि देखाउन थालेँ।
तपाईँले सधैँभरि के देखाउनु भयो?
पक्नु नि त, म पूजा क्यारेक्टरमा आइसकेपछि मैले देखाउन थालेकी छु। तपाईँहरू हेर्नुहोस् न, मैले भन्दैछु, मलाई यही कुरालाई त जुन कुरा मलाई आभास भएको छ, ढिलो चाँडो भए पनि मैले अनुभव गरेँ र त्यो कुरा प्रेजेन्ट गर्न खोजिरहेको छु र प्रत्येक युवालाई यो कुरा जगाउन खोजिरहेको छु भने why don't you support me भन्न खोजेको।
अब गर्छ नि नेपाली युवाले तपाईँलाई सपोर्ट।
म त्यति बेला त म त्यति गर्दैन, अझ पनि के सोध्छ न। अब त्यहाँ पारसकै उहाँ जाऊँ, किनभने
अब ठिक छ, त्यसपछि तपाईँ दसैँमा जानुभयो, ल ठिक छ।
दसैँमा गएँ, त्यो दृश्य देखिसकेँ।
तर तपाईँ दसैँमा जाँदा जाँदा मैले भनिहालेँ नि, तपाईँले पारस शाहसँग खिचेको फोटो सार्वजनिक गर्नुभयो क्या पहिला, अनि बल्ल मिडियामा आएको हो।
हजुर, ओके,
तपाईँले आफू चर्चा कमाउन, म यस्तो नारी, म त पूर्व युवराजसँग फोटो खिच्ने ताकत राख्छु, ल्याकत राख्छु, तिमीहरू को हो भन्ने एउटा घमण्ड पालेर फोटो सार्वजनिक गर्नुभयो भन्छन् कि।
त्यो बिचको टाइममै हो। त्यति बेला म सोनिका क्यारेक्टरमै थिएँ एक दुई महिना। त्यो पारस सरकारसँग हामी कनेक्सन, तर त्यो कुराहरू सिक्ने क्रममै हो।
पारस भइसक्नु भएको थिएन, ल पूजा भइसक्नु भएको थिएन, अनि त्यो फोटो के को लागि सार्वजनिक गर्नुभएको थियो तपाईँले?
म पूजा भइसकेको थिएन। त्यो अफकोर्स लाइक हुन्छ नि, मेरो बचपना दिमागले, मतलब अहङ्कार होइन, अहङ्कारको कुरा होइन।
अहङ्कार, म यो पूर्व युवराजसँग फोटो खिच्ने ल्याकत राख्ने मान्छे हो भनेर होला।
मलाई के चाहिँ थियो भन्दाखेरि उहाँको कन्ट्रोभर्सी आएको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ, टाइमिङहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। उहाँको एयरपोर्टमा जुन कन्ट्रोभर्सी भएको थियो, त्यो कन्ट्रोभर्सीलाई लिएर मैले कन्टेन्ट चाहिँ पोजिटिभ लेखेकी थिएँ, तर पिक्चर चाहिँ गलत थियो।
हो।
किनभने सोनिका पात्रले के गलत के सही भनेर छुट्याउनै जानेको थिएन। She was in another world, she was in
अब त्यो तपाईँले के भन्नुहुन्छ भने जाँड नखाएको बेला, नसा खाएको बेला मान्छे के बोल्छ के गर्छ त्यो माफ गरिदियो भने जस्तो सोनिकाले जे जे गर्यो माफी गरिदिनु पर्ने त्यो पात्रले।
गर्नु मन छ भने गर्नुहोस्, होइन? मैले भन्न खोजेको जब मान्छे नसामा हुन्छ, उसले दुनियाँले त
नसा खाएपछि जे पनि गर्न पाइन्छ।
सुन्नुहोस् न, नसा खाएपछि जे पनि गर्न पाइन्छ भन्ने कुरा होइन कि मान्छे
सोनिका पात्र भएपछि तपाईँ म इनोसेन्ट थिएँ, म केही थाहा थिएन, म पुरा म्याडै थिएँ भन्ने टाइपले तपाईँले त्यसो गर्नु भएन नि त।
जानेर गरेको थियो, जानेर गरेको थियो,
त्यो फोटो जानेर सार्वजनिक गरेको थिएन तपाईँले?
जानेर गरेको थिएन, जानेर गरेको थिएन।
के थियो त्यो भित्रको तपाईँको?
जस्ट लाइक मलाई के लाग्यो भन्दाखेरि I should support him भन्ने खालको लाग्यो र म त जोसँग पनि त्यसै गरी तस्बिर खिच्थेँ।
तर
सोनिका क्यारेक्टरले तपाईँहरू नोटिस गर्नुहोस् न, सोनिका क्यारेक्टरले जसरी
ल ठिक छ, तर तपाईँको त्यो कन्टिन्युटी पो आयो कि फेरि एउटा आयो, फेरि अर्को आयो, आइराख्यो नि त तपाईँको।
आएन त्यति साह्रो, के आयो,
दुईवटा आयो, तिनवटा आयो। एउटा पारसले तपाईँलाई अँगालो मारे जस्तो एउटा फोटो आयो होइन, अर्को सँगै साडी लाएर दुईजना उभिएको फोटो आयो,
एउटा आयो। त्यो त फर्स्टमा पारस सरकारलाई मैले welcome entry गर्दाखेरि मैले फोटो खिच्न नपाउने।
त्यो दुईवटा फोटो आयो होइन,
फर्स्टको त it was like very positive, thank you so much सरकार फर कमिङ इन our liquid.
ठिक छ। त्यहाँनिर तपाईँको त्यो फोटो आइसकेपछि नि मान्छेहरूले तपाईँलाई श्री 5 बडा महारानी सोनिका रोकाया, होइन होइन त्यो पहिलाको भनेन के, जब दसैँको आसपासमा हो यो कुरा होइन, दसैँको आसपासमा चाहिँ तपाईँ लगभग पूजा हुन थालिसक्नु भएको थियो।
त्यति बेलाको कुरा होइन, दसैँको आसपासमा। अब प्लिज, अब त्यहाँबाट मैले यस्तो यस्तो महसुस गर्न थालेँ भनिसकेपछि, किनभने म पारस सरकारले मेबी यही कुरालाई चाहिँ महसुस गराउन खोज्नु भएको थियो होला वा कसै पर्फेक्ट पात्र चाहिएको थियो होला यो कुरा चाहिँ महसुस गराउनको लागि। उहाँले मलाई मात्र, मैले बुझेअनुसार उहाँले मलाई मात्र ट्राई गर्नु भएन, अन्य युवा युवतीसँग पनि सङ्गत गर्नुभएको थियो र यो ट्राई गर्नुभएको थियो, तर उनीहरूमा चेन्ज आएन, त्यो उनीहरूको दुर्भाग्य।
ए तपाईँको चेन्ज देखेर उहाँ खुसी पनि हुनुहुन्छ।
यस,
तपाईँको सोनिका क्यारेक्टरको गेटअप देखेर चाहिँ के भन्नुहुन्थ्यो पारस शाहले?
don't do that. तिमीले के गरिरहेछौ, आफ्नो कल्चरको अगेन्स्टमा बोलिरहेछौ भनेको भोलि तिमीले कमिङ जेनेरेसनलाई के सिकाउँदैछौ भन्ने प्रश्न देखिन्छ।
अनि तपाईँले त्यति बेला सोध्नु भएन थाइल्यान्डमा गएर कनिकासँगको उहाँको सम्बन्धको बारेमा?
मान्छेका गल्तीहरू औँलाउने हो भने प्रत्येक मानिसले गल्ती गर्छ नै के, प्रत्येक मानिसले गलत गर्छ। मैले भने नि उहाँको रिलेसन के हो, म उहाँको इन्टरभ्यू दिन आएको होइन, म मेरो पक्षको इन्टरभ्यू दिन आएको हो। उहाँको बारेमा जान्न मन छ भने उहाँसँगै जानुहोस्।
तर तपाईँले त्यो फोटो सार्वजनिक गरिसकेपछि जुन विवाद भयो,
मैले भने मलाई त मैले के गरिरहेको थिएँ त मलाई फिल भएको थिएन भनेपछि एउटा टाइमले मलाई सिकायो भनेपछि म त्यो कुरालाई स्वीकारेर अघि बढ्छु।
ठिक छ, यो म माने, त्यो फोटो सार्वजनिक गरिसकेपछि सामाजिक सञ्जालमा तपाईँको नेगेटिभ पोजिटिभ दुइटै कुराहरू आए,
अनि नेगेटिभ नै आयो, पोजिटिभ कसरी आउँछ, नेगेटिभ आयो।
धेरै नेगेटिभ कुरा आयो, फेरि यसले अर्को हतगण्डा गरी फेरि प्रोपोगन्डा सुरु गरी विवादित पारससँग फेरि यसले चाहिँ नि अर्को प्रोपोगन्डा सुरु गरी भन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
त्यो त सोनिका क्यारेक्टरमै थियो। किनभने यस्तो थियो लाइक म अलिकति आत्तिएँ त्यति बेला, किनभने कता कता बुझ्न थालिसकेकी थिएँ ला मैले के सही गर्ने के गलत गर्ने। पूजा क्यारेक्टरमा साँच्चीकै आइसकेकी थिएन, तर कता कता सोनिका क्यारेक्टरमै हुनुपर्छ भन्ने, तर पूजा पनि बन्नुपर्छ भन्ने दुवै खालको मिक्सचर।
द्वन्द्व चलिरहेको थियो।
लाइक एकैचोटिमा तपाईँ शिक्षा कुनै स्कुलमा पढ्नको लागि त प्रत्येकचोटि गइराख्नुपर्छ नि त त्यो एजुकेसन पाउनको लागि। स्कुल नगइकन त्यो किताब बुझिन्छ? तपाईँले बुझ्न सक्नुहुन्छ? बुझ्नु हुँदैन नि त।
गाह्रो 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 हुन्छ।
प्रत्येकचोटि त्यो टिचरकोमा त गइराख्नु पर्यो, स्कुल गइराख्नु पर्यो नि त। अब त्यो स्कुल गयो भन्दैमा त्यो टिचर र स्टुडेन्टको लभ पऱ्यो भन्न मिल्यो त? म प्रत्येकचोटि
तपाईँले गुरुको रूपमा लिनुभयो पारस शाहलाई हो?
पारस उहाँलाई म प्रत्येकचोटि भेट्थेँ, किनभने ममा आएको बदलाव म आफै इन्जोय गरिरहेको थिएँ।
तपाईँले अरू कोही मान्छे पाउनु भएको थिएन?
अब म प्रत्येकचोटि त्यही भन्ने हो भने मलाई भन्नु केही पनि छैन, होइन? म भनि नै रहेको छु कि मैले अब कोही आएनन्, मेरो बाबुआमाले मलाई भनेनन् होला भने, तर मलाई त्यसको कुनै अर्थै लाग्दैन थियो।
भाग्यले नै ठिक छ। त्यो तपाईँलाई यस्तो पोइन्ट आएछ जहाँ तपाईँको अर्को युटर्नको पोइन्ट भनेर हामी त्यसलाई
र बिचमा मलाई पारस सरकारले झापड पनि हान्नु भएको छ, त्यसमा म कनेक्ट गरिदिइहाल्छु किनभने त्यो बिचको टाइमिङ।
अब म आउँछु त्योमा। किन के हो, किन हान्नु भएको? हानेको कुरा पनि आएको थियो हो सञ्चार माध्यममा।
हजुर, मैले नै स्पष्ट।
यो त यो अर्को एउटा प्रोपोगन्डा होला भन्ने बुझे मान्छेले किन तपाईँलाई हान्नुपर्ने कारण चाहिँ के थियो?